येशू ख्रीष्टको जन्म एउटा कन्या मरियमबाट शारीरिक सम्बन्ध बिना नै भयो भन्दाखेरि एकजना इन्डियनले अस्ति कसरी हुन सक्छ साइन्टिफिकली प्रुभ गर, टेल मी बेबी अरे क्या फिल्मी स्टाइलमा। यही कुरा सिकेर हाम्रो नेपालकोहरू पनि त्यस्तै फिल्मी स्टाइलमा पुरा सोधिन्छ क्या। कतिसम्म निर्बुद्धि, बुद्धु र लाटा र लाचार तपाईँहरू। मानिसको निम्ति, साइन्सको निम्ति, सारा सृष्टिको निम्ति जे कुरा असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ भन्ने यति पनि बुद्धि छैन तपाईँहरूमा। किनभने मत्तीको पुस्तक 19:26, लुकाको पुस्तक 1:37 या अयुबको पुस्तक 42:2, मर्कुसको पुस्तक 10:27 स्पष्ट भनिएको छ परमेश्वरको निम्ति असम्भव केही पनि छैन। साइन्स त नि परमेश्वरको अगाडि धुलोको एउटा कोण जति पनि मूल्यको छैन। साइन्स भन्दा असीमित तुलनै गर्न नसक्ने महान र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। उहाँले आफ्नो कार्य पुरा गर्नको निम्ति, उहाँको आफ्नो योजना सम्पन्न बनाउनको निम्ति कुनै साइन्सको, कुनै डाक्टरको, कुनै सम्भोगको आवश्यकता छैन। उहाँ पवित्र हुनुहुन्छ, पवित्र तवरले नै त्यो कुरा पुरा गर्न सक्नुहुन्छ। यति पनि बुद्धि छैन। हुन त तपाईँहरूमा यस्तो बुद्धि कहाँ हुन्छ, किनभने तपाईँहरू भ्रममा हुनुहुन्छ, छलमा हुनुहुन्छ, अन्धकारमा हुनुहुन्छ। अनि अन्धकारले ज्योतिलाई चाहिँ जहिले पनि तिरस्कार नै गर्छ। त्यो इन्डियन दाइले पनि पुरा फिल्मी स्टाइलमा टेल मी बेबी अरे। बुद्धु, पहिला ज्ञानको खोजी गर्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ।